नमस्ते सबैजनालाई, welcome back to my new vlog. लो साथीभाइ, 3-4 दिन बादमा फेरि भ्लग गर्दैछु। आज चाहिँ म सिलगढीबाट निक्लिँदैछु, कालिम्पोङतिर जाँदैछु। तर सिलगढीमा चाहिँ पानी पर्दैछ हौ। निक्लिँदा निक्लिँदा पानी, हेर्नुहोस् न वेदर कस्तो है सिलगढीको। गरम महिना भन्छ, हिजोदेखिको पानी आउनु थाल्यो त अन्त, बर्खा पो लागेको जस्तो छ। आज चाहिँ खोइ अब हाइवे पनि आज 1 घन्टा खोल्दै 1 घन्टा बन्द गर्दै गर्ने दिन हो, कस्तो हुने हो। भोलि चाहिँ रात पर्छ होला आज पुग्दा, बिहान नै 7:30 आइपुग्छु त भनेको छ। मेरो एकजना उताकै मान्छे आउँदैछ है, र उहाँलाई लिएर जानुपर्ने छ भाइजीलाई, र त्यसको लागि चाहिँ निक्लिसकेको छु। तर पानीले भने चाहिँ बिजोकै बनायो नि त। ए वाइपर पनि चलाउनु पर्ने। नौका घाटमा चाहिँ यस्तो छ दिन, हेर्नुहोस् न है। अम्बो सिलगढीको वेदर चाहिँ तपाईँहरूलाई देखाइदिउँ न है। लु त साथीभाइ कस्तो रहेछ पानी, कालिम्पोङतिर पनि पानी आउँदैछ कि के हो पनि? यता त गरमै हुन्थ्यो तर जाडो छ आज हो, यस्तो छ। लु साथीभाइ अहिले चाहिँ म एनजेपी जाँदै गरेको रुमबाट, एनजेपीबाट गौरीव्रत एक्सप्रेसमा आउँदैछ अरे गुवाहाटी जाने ट्रेनमा। म त्यहाँबाट सिधै कालिम्पोङ जान्छु, त्यहाँबाट फेरि कहिले हुन्छ फर्किहाल्छु हो। र आज चाहिँ अब जाँदाखेरि चाहिँ अब एक एक घन्टाको जामहरू चाहिँ हेर्नुहोस् तपाईँहरूले के कस्तो हुने रहेछ म देखाउने छु है। एक एक घन्टाको जाममा चाहिँ अब भ्याउँछ कि भ्याउँदैन हामी पुग्नु। 1 घन्टा खोल्दा चाहिँ अब हिँडिहाल्नु पर्ने अरे नि त। कत्रो पानी आउँदो रहेछ यता त, पर रुममा त थिएन तर यता चाहिँ पानी आउँदै रहेछ। लु म चाहिँ यहाँनिर यो फुलगाडी जाने हाइवेमा आइपुगेँ होइन। यहाँबाट चाहिँ म तिनपति मोड भएर चाहिँ जान्छु नि त। लु एनजेपीमा चाहिँ यतिको भिड रहेछ। ए लु भिड हेरिराख्नुहोस्, यो खालको भिड चाहिँ एनजेपीमा चाहिँ अहिले। मर्निङको टाइममा चाहिँ यस्तो छ है सिलगढी। म चाहिँ अहिले चर्च रोडको त्यहाँनिर छु, यहाँबाट गल्लीभित्र गयो भने चाहिँ चर्च रोड हो, ट्राफिकबाट भित्र जानुपर्छ। ए जाँदैछु म चाहिँ अब कालिम्पोङतिर। दिन यस्तो छ। अहिले चाहिँ आइपुगेँ म सालुगढा। ए जाँदैछु अगाडि, यहाँ एकछिन गाडी रोकेको थिएँ र भिडियो बनाइहालेको है। ए यतिको छ दिन आज फेरि। सालुगढाको फ्लाइओभर बनिँदै गरेको ठाउँमा हो अहिले चाहिँ। ल साथीभाइ अहिले चाहिँ म घरको बाटोमा आइपुगिसकेँ हो। आज धन्न बाटो जाम छैन रहेछ, फेरि आइपुगेँ 2 बजी अहिले चाहिँ होइन, 2 बजी चाहिँ आइपुगेँ। हात्ती भाइजीलाई छोडिराखेर चाहिँ अब चाहिँ घरतिर जाँदैछु। यी हाम्रो अर्ग्यानिक बाटो चाहिँ यस्तो छ होइन। यताबाट अहिलेको भ्यू चाहिँ यस्तो रहेछ होइन। कञ्चनजङ्घा चाहिँ देखेको छैन, रिभर टिस्टा चाहिँ देखिरहेछ मजाले हो। यस्तो छ भ्यू। अहिले चाहिँ अब हाम्रो गाउँले बाटोमा छु है, सधैँको मेरो बाटोमा म जाँदैछु है। घर पुगेर तपाईँहरूलाई देखाउने छु। यसो भ्लगमा चाहिँ बनिरहनु होला लास्टसम्मकै भ्लगमा है। ल बहुत दिन बादमा भ्लगहरू गर्दैछु। साथीभाइ फाइनली घर आइपुगेँ हो, र अहिले चाहिँ एकछिन बसिराखेको छु। यता पनि वेदर चाहिँ हल्का पानी पर्ला जस्तो भइरहेछ हो, पानी आउला जस्तै छ, पानी आउँछ पनि होला है। अहिले चाहिँ म घरमा छु, हाम्रो घर चाहिँ यही हो। साथीभाइ अब घर पनि आइपुग्यो हो। यहाँनिर चाहिँ अब घरमा आएपछि त हाम्रो घरेलु हुन्छ। यहाँनिर दाना पाक्दैछ, यो गाईको दाना, उता बाख्राको दाना पाकिसकेको छ। यहाँ घाँस छ हो, यस्तै छ। यो चाहिँ घाँस राख्ने कटेरो हो, यो चाहिँ हाम्रो दाउराको कटेरो होइन, सुकेको दाउराहरू राख्ने हो। साथीभाइ बनिरहनु होला भ्लगमा चाहिँ है, देखाउँदै जानु चाहिँ बेलुकासम्ममा।